त्यस कारणले गर्दा उहाँहरूले सरासर यहाँनिर चाहिँ कमी कमजोरी देखिन्छ सरकारको, किनभने कमसे कम पनि 15 दिन एक हप्ता अगाडि दिन उहाँहरूले दिनुपर्छ। आज खाली गर भनेर भोलि खाली हुन सक्दैन।
सुकुम्बासी बस्तीभित्र प्रवेश गर्नका लागि कसैलाई पनि खुला गरिएको छैन, निषेधित गरिएको छ। सुकुम्बासी बस्तीभित्र महानगरका प्रहरी बलहरू सुकुम्बासी बस्तीभित्र प्रवेश गरेका छन् र करिब करिब यो थापाथलीको सुकुम्बासी बस्तीमा करिब करिब 300 हाराहारीमा चाहिँ नि विभिन्न संरचनाहरू रहेका छन्। धेरै परिवारहरू यहाँ बसोबास गर्दै आएका छन्। विशेष गरेर सुकुम्बासी बस्ती आफैमा पनि यो विगतदेखिकै ठुलो समस्याको रूपमा चित्रित गर्दै आइएको छ। यसलाई विगतका नेता नेतृत्वहरूले चुनावी एजेन्डा मात्रै बनाएको, यसको हल दीर्घकालीन समाधान नखोजेको यो यथार्थ पनि हो। त्यस्तै राजनीतिक दलका विभिन्न शीर्ष राजनीतिक दलहरूले पनि विज्ञप्ति जारी गर्दै जुन तौर तरिकाबाट सरकारले सुकुम्बासी बस्ती हटाउने प्रयत्न गरिरहेको छ त्यसप्रति विरोध जनाउँदै नेकपा एमाले लगायतका दलहरूले विज्ञप्ति पनि सार्वजनिक गरेका थिए। हामी देखाइरहेका छौँ थापाथलीको अवस्था। सुकुम्बासी बस्ती हटाउने क्रम बिहानदेखि जारी छ। समय पनि थप गरिएको छ। जो व्यक्तिहरूले सुकुम्बासी बस्ती खाली गर्न अटेर गरिरहेका थिए ती व्यक्तिहरूको निम्ति र प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्तीसँग सम्बन्धित रहेर वैशाख 11 गते सामाजिक सञ्जालमा स्ट्याटस पनि राखेका थिए, जसमा सुकुम्बासीहरूको हरेक समस्याको समाधान गर्ने र बलजफ्ती नगरिकन शान्तिपूर्ण ढङ्गले उनीहरूको सुरक्षालाई मध्यनजर गर्दै, घाँसबास कपासलाई मध्यनजर गर्दै कहीँ पनि जाँदैनौँ, हाम्रो जाने ठाउँ छैन भन्ने खालका प्रतिक्रियाहरू धेरै आएका थिए। छोड्नेले त, खाली गर्नेले त सहज रूपमा खाली पनि गरे। सहज रूपमा खाली गर्न सक्ने मानिसहरूले, जसले आफ्नो सरसामानहरू स्थानान्तरण सहज रूपमा गर्न सक्छन्, जसको कुनै जाने ठाउँ छ, कोही आफन्तहरू छन्, कसैको चाहिँ नि अन्य संरचनाहरू छन्, त्यस्ता व्यक्तिहरूको लागि त सहज पनि भयो। तर जो व्यक्तिहरू अलिकति तल्लो स्तरका छन्, जो अलिकति आर्थिक रूपले पनि प्रताडित छन्, त्यस्ता व्यक्तिहरू भने जाने ठाउँ काहीँ पनि नभएको, विकल्प काहीँ पनि नभएको र हामी यहीँ नै बस्ने, यहीँ नै बस्छौँ, सरकारले बरु हाम्रो छातीमाथि छातीमाथि चाहिँ नि डोजर चलाओस् भन्ने खालको यो खालको अलिकति भावनात्मक अभिव्यक्तिहरू दिनुभएको थियो। अहिले प्रहरीहरूले सुकुम्बासी बस्ती खाली गर्नका लागि सहज रूपमा कसरी गर्न सकिन्छ भनेर त्यो प्रयत्न गरेको देखिरहेका छौँ। वृद्ध वृद्धाहरू पनि हुनुहुन्छ यहाँ, अशक्त व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूको सहजताको लागि प्रहरीले काम गरिरहेको हामी देखिरहेका छौँ। यो विभिन्न चाहिँ नि वृद्ध वृद्धाहरूलाई प्रहरीले त्यही अनुसारले सम्मानजनक उहाँहरूको सुरक्षामाथि पनि ध्यान दिँदै त्यो खालको चाहिँ नि क्रियाकलाप गरिरहेको, सहजकर्ताको भूमिका प्रहरीले पनि गरिरहेको हामी देखिरहेका छौँ। र एक किसिमको प्रतिकारमा नै उत्रिन्छौँ भन्ने खालको अवस्था त छैन। जसरी उहाँहरूले अभिव्यक्ति दिनुभएको थियो, हामी प्रहरीलाई आउनै दिँदैनौँ, छिर्नै दिँदैनौँ, डोजर चलाउनै दिँदैनौँ, भत्काउन दिँदै दिँदैनौँ भन्ने खालको अवस्था त छैन। प्रतिकारमा आउने, आन्दोलन गर्ने यो खालको अवस्थाहरू त छैन। शान्तिपूर्ण रूपमा नै, सहज रूपमा नै यो कार्यहरू चाहिँ भइ नै रहेको छ। ग्रीष्म, पछिल्लो अवस्थामा अहिले डोजर ल्याइएको छ। यो अब यो सुकुम्बासी बस्तीभित्र डोजर चलाउनका निम्ति डोजरहरू दुई चारवटा डोजर हामीले देखिरहेका छौँ र सम्भवतः विभिन्न चाहिँ सुकुम्बासी बस्ती छिर्ने मार्गहरूमा डोजरहरू तैनात गरिएको छ। यसरी नै ल्याइरहेको अवस्थाहरू छ र अहिलेको अवस्थामा चाहिँ दुईवटा डोजर भर्खरै ल्याएर यहाँ राखिएको छ र केही समय पश्चात अब डोजर चाहिँ भित्र प्रवेश गरेर चाहिँ नि डोजर चलाउने तर्खरमा चाहिँ सुरक्षाकर्मीहरूले तयारी गरिरहेको हामीले देखिरहेका छौँ। भित्रबाट सुरक्षाकर्मीहरूले सामानहरू चाहिँ नि ओसार पसार गरिरहनु भएको छ। मैले अघि पनि जानकारी गराएको थिएँ, सुकुम्बासी बस्ती खाली गर्न नमानिरहेका मानिसहरूको लागि, अटेर गरेका मानिसहरूको लागि सम्भवतः प्रतिकारको भावले सुकुम्बासी बस्तीभित्रै बसिरहेका मानिसहरूको लागि केही समय अवधि प्रहरी प्रशासनले दिएको थियो। अब सकभर देख्न सकिन्छ त्यो समय अब लगभग लगभग सकिसकेको छ। डोजर नै ल्याएर चाहिँ अब भत्काउन नै सुरु गर्ने खालको परिदृश्य हामीले देखिरहेका छौँ। सुरक्षाकर्मीहरूले त्यही अनुसारले तयारी गरिरहेका छन् र भित्रबाट सकेसम्म धेरैभन्दा धेरै सरसामानहरू चाहिँ ओसार पसार चाँडोभन्दा चाँडो गर्ने हेतुका साथ प्रहरीहरूले चाहिँ नि ओसार पसारमा पनि सहयोग गरिरहेका छन्। त्यस्तै डोजर चलाउनका लागि अब तमतयार अवस्थामा देख्न सकिन्छ तयारी भइरहेको छ। दुईवटा डोजर थापाथलीको यो सुकुम्बासी बस्तीमा प्रवेश गर्नका लागि तयारी अवस्थामा राखिएको छ। अहिले हामी थापाथलीको एउटा विशेष त सुकुम्बासी बस्ती छिर्ने एउटा मार्ग, यो एउटा मार्गमा छौँ। अन्य विभिन्न स्थानहरू छन् सुकुम्बासी बस्ती प्रवेश गर्ने मार्गहरू, ती मार्गहरूमा पनि डोजरहरू ल्याइएको हुनसक्छ र यहाँ भने चाहिँ अहिले दुईवटा डोजरहरू राखिएको अवस्था छ, तैनात गरिएको अवस्था छ र सुकुम्बासी बस्तीभित्रबाट मानिसहरूले सामानहरू ल्याइरहेका छन्, प्रहरी प्रशासनले पनि ल्याइरहेका छन्, ओसार प्रसार भइरहेको छ। अहिलेसम्म त्यस्तो खालको मुठभेडको अवस्था, सरकारको कदमप्रति प्रतिकार गर्ने खालका अवस्थाहरू देखिँदैन। हिजो पनि भेटेका थियौँ, अशक्त मानिसहरूको पनि अवस्था एकदमै दयनीय छ। त्यस्तै परिवार भएका, बालबच्चाहरू भएका, वृद्ध वृद्धाहरू भएका परिवारहरू पनि छन्। अब उनीहरूको स्थानान्तरण कसरी हुन्छ, किनभने एउटा परिवारको निम्ति बसोबास गर्दै आएको संरचनाहरू भत्किएका छन्। संरचनाहरू मात्रै नभएर एउटा जग भत्किएको छ। उनीहरूले वर्षौँदेखिको चाहिँ मेहनत गरेर बनाएका संरचनाहरूदेखि लिएर आफूले बसोबास गर्दै आइरहेका त्यो ठाउँहरू यसरी भत्काइँदाखेरि एक किसिमको चाहिँ उहाँहरूमाथि ठुलो वज्रपात नै बर्सिएको अवस्थाहरू पनि छ। उहाँहरूको दुःखको त कुनै हामीले चाहिँ नि अन्दाज गर्न सकिन्न, त्यो दुःखको गहिराई अन्दाज गर्न सकिन्न, किनभने त्यो दर्दनाक अवस्थाहरू पनि हो। जो व्यक्तिहरू सक्षम थिए, जो व्यक्तिहरू सँग स्रोत साधनहरू थियो, ती व्यक्तिहरू सहज रूपमा नै स्थानान्तरण भइसकेका छन्। तर जो व्यक्तिहरू सँग चाहिँ नि त्यो खालको स्रोत साधनहरू पनि छैन, जो व्यक्तिहरूको स्तर एकदमै निम्न छ, ती व्यक्तिहरू भने ठुलो पीडामा छन् र यो पीडाको बावजुद पनि सरकारले कदम चालेको छ। प्रहरी प्रशासन हिजोबाट नै सक्रिय भएको देख्न सकिन्छ। माइकिङ गर्ने साथसाथै समयहरू पनि दिने र अहिले आएर बिहानदेखि जुन प्रकारले प्रहरीले पनि भूमिका खेलिरहेको छ त्यसलाई पनि नकारात्मक भन्न सकिन्न। मानिसहरूलाई सहयोग पनि गरि नै रहेको छ र मानिसहरूको मात्रै कुरा होइन ग्रीष्मा, पक्कै पनि बस्तीभित्र हामीले अन्य विभिन्न घरपालुवा जनावरहरूको पनि देखेका थियौँ। त्यो खालको अवस्थाहरू पनि थियो। धेरैले चाहिँ नि कुखुरा पालन गरेका थिए, धेरैले हाँस पालन गरेका थिए। मानिसहरूले चाहिँ नि विभिन्न त्यही अनुरूपको चाहिँ नि कृषिसँग सम्बन्धित, पशुपालनसँग सम्बन्धित कार्य पनि गर्दै आएका थिए। अब त्यस्तो अवस्थामा ती पशुहरूको, ती जनावरहरूको के हुन्छ अवस्था भन्ने कुराहरू पनि हो। त्यो मानवीय दृष्टिले हेर्ने हो भने मानवाधिकारको कुरा मात्रै होइन कि यो पशु अधिकारको कुराहरू पनि हो। र यो खालका चाहिँ नि संवेदनशील पक्षहरू पनि छन्। यो संवेदनशील धेरै कुराहरू छन् ग्रीष्म, यसमा धेरैवटा दृष्टिकोणहरू राख्न सकिन्छ यसमा, किनभने विगतको अवस्थालाई हेर्दाखेरि पनि पटक पटक यस्ता खालका घटनाहरू घटेका छन्, डोजरहरू चलाइएको छ, यो संरचनाहरू भत्काउने कार्य भएको छ। तर पटक पटक यो गरिरहँदाखेरि कुनै पनि सरकार सफल भएको छैन र फेरि पनि सुकुम्बासी बस्ती चाहिँ नि त्यही अनुसारले चाहिँ नि अगाडि बढाइएको थियो। मानिसहरूले सरकारले हटाउने फेरि बस्तीहरू बसाल्ने यो खालको थियो र त्यही पद्धति चाहिँ फेरि पनि दोहोरिन्छ कि भन्ने तौर तरिकाबाट नै सुकुम्बासीहरूले पनि यसलाई अलिकति नजरअन्दाज गरेको पनि हुन सक्छन् सरकारको कदमलाई। र हामीले हिजो पनि देख्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेका मान्छेहरू पनि धेरै छन् सुकुम्बासी बस्तीभित्र। घरको वरपर राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा नै राखेको कुराहरू पनि छन्। त्यसकारणले कतिपय सकारात्मक पनि छन् यस विषयमा सरकारको कदमको पछाडि। कतिपयले चाहिँ फेरि एक किसिमको चाहिँ नि साथसाथै सुकुम्बासी बस्तीमा आइरहेका बसिरहेका मानिसहरूले कुन तौर तरिकाबाट भोटर कार्ड बनाए, यी सबै कुराहरू छन्। यसमा राजनीतिक एक किसिमले गिजुलिएको अवस्था पनि छ। सुकुम्बासी बस्तीको एजेन्डालाई चाहिँ राजनीतिकरण गरिएको यो यथावती हो, यो विडम्बना पनि भन्नुपर्छ। र अहिले यहाँ छिटो छरितो रूपमा चाहिँ नि डोजर चलाउनका लागि तमतयार अवस्थामा प्रहरी प्रशासन सामानहरू भित्रबाट बाहिर ल्याइरहेको अवस्थाहरू छ। पक्कै पनि ग्रीष्म, विशेष गरेर वास्तविक सुकुम्बासीहरूको पीडा दर्दनाक छ। जो व्यक्तिहरू राजनीतिक दलको संरक्षणमा बसेका थिए ती व्यक्तिहरूले आफ्नो बाटो तेर्साइसकेका छन्, उनीहरूले सुरक्षित स्थानान्तरण भइसकेका छन्। तर जो दुखी छन्, जो गरिब छन्, जो चाहिँ नि राजनीतिक संरक्षणमा पनि छैनन्, जसलाई प्रयोग मात्र गरेको छ राजनीतिक संयन्त्रले, त्यस्तो अवस्थामा चाहिँ मानिसहरूको चाहिँ नि पीडा देख्न सकिन्छ। मान्छे रोइरहेका छन्, कराइरहेका छन् र त्यो एक किसिमको चाहिँ त्यो चित्कार उनीहरूको आँखामा देख्न सकिन्छ। यो अवस्थाले पनि देखाउँछ, अवस्थाले पनि वर्णन गर्छ कति पीडा कति दर्दनाक छ भन्ने कुरा। र यो पीडा, यो दर्दनाक जुन अवस्था छ त्यसको सरकारले हल खोजेन भने पक्कै पनि सरकारलाई उहाँहरूले पाउनुपर्ने मौलिक हक अधिकारबाट उहाँहरू वञ्चित हुनु हुँदैन। जसरी एउटा अहिले यहाँ संरचनाहरू ढलिरहेका छन्, भत्किरहेका छन्, यो संरचना मात्रै नभएर उहाँहरूको सपना, उहाँहरूको मेहनत र उहाँहरूको जग पनि हो। त्यसकारणले मानवीय दृष्टिकोणबाट पनि सरकारले सोच्नुपर्छ, मानवीय दृष्टिकोणबाट पनि सरकारले कदम चाल्नुपर्छ। प्रहरी प्रशासनले यहाँ माइकिङ गरिरहेको छ, प्रहरी प्रशासनले आफ्नो काम गरिरहेको छ, सरकारले पनि आफ्नो काम गरिरहेको छ। तर यो सरकारको काम यो भत्काउने मात्र होइन, सरकारको काम बनाउने पनि हो। र यो सरकारको काम वास्तविक सुकुम्बासीहरूलाई न्याय दिने पनि हो। यहाँ मुठभेडको अवस्था भएको छ, देखिरहेका छौँ। मुठभेडको अवस्था यहाँ प्रहरी प्रशासनले नियन्त्रण गर्ने प्रयत्न गरिरहेको छ। मानिसहरू अलिकति आवेशमा आएका छन्। जसरी यो संरचनाहरू भत्काउन लागि तब मानिसहरू अलिकति उत्तेजित भएका छन्।
मानिसहरूबीच यहाँ झडपको अवस्था सिर्जना भएको छ। पक्कै पनि ग्रीष्म, यहाँ डोजर लगाउन सुरु गरिसके पश्चात यहाँ चाहिँ नि मानिसहरूले एक किसिमको चाहिँ नि प्रतिरक्षा भनौँ अथवा प्रतिकार गर्ने प्रयत्न गरिरहँदाखेरि झडपको अवस्था सिर्जना भएको हो। त्यहाँ पनि प्रहरीले नियन्त्रण गर्ने प्रयत्न गरिरहेको छ। यो स्वाभाविक पनि हो, यही स्वाभाविक घटना घट्न सक्ने आकलन गरेर नै प्रहरी प्रशासन यसरी खटाइएको अवस्थाहरू पनि छ र प्रहरीले माइकिङ गरिरहेको छ। सुरक्षाकर्मीहरूले चाहिँ नि सञ्चारकर्मीहरूलाई पनि अलिक पछाडि गएर खिच्नको लागि, दृश्य कैद गर्नको लागि भनेर आग्रह पनि गरिरहेको देख्न सकिन्छ, ताकि यहाँ भिडभाड नहोस्, सहज होस्, सहज वातावरणमा काम गर्न सकियोस् भन्ने उहाँहरूको चाहना। अहिले चाहिँ नि एउटा डोजर सुकुम्बासी बस्तीभित्र प्रवेश गरिसकेको अवस्था छ र अर्को मार्गबाट सुकुम्बासी बस्तीभित्र प्रवेश गराउनका लागि डोजर अगाडि बढाइँदैछ र विभिन्न सुरक्षाकर्मीहरूले बाटो खाली गरिरहेका छन्। विशेषतः काठमाडौँ महानगर प्रहरी र नेपाल प्रहरी अलिकति सक्रिय रूपमा भूमिका निर्वाह गरिरहेको अवस्था छ। सशस्त्र प्रहरी बल अरू अन्य विभिन्न सुरक्षाकर्मीहरूको उपस्थितिमा चाहिँ। हेलो, कति लाग्छ? 5 मिनट 10 मिनट टाइम दियो। मान्छे बढेर यार गइहाल्यो नि,
त्यो भत्काउनु पर्छ।
ब्यान्डेजै घट्यो है, मान्छे भिड भयो क्या, अलिक साइड लगाउन। सुकुम्बासी बस्तीभित्र डोजरहरू प्रवेश गरेर भत्काउन सुरु गरिसकेको छ। संरचनाहरू भत्काइँदैछ। दृश्यमा देखिरहेका छौँ हामीले विभिन्न चाहिँ पाइपका पानी बग्ने चाहिँ पाइपहरू फुटेको कारणले गर्दाखेरि चाहिँ त्यही अनुसारको चाहिँ सुकुम्बासी बस्तीभित्र पानीहरू चाहिँ पाइप फुटेको कारणले गर्दाखेरि त्यो खालको पानीहरू आइरहेको दृश्य पनि देखिरहेका छौँ। डोजरले निरन्तर रूपमा संरचनाहरू भत्काउने कार्य गरिरहेको छ र त्यस्तै महानगर प्रहरी र नेपाल प्रहरीले त्यही अनुसारको चाहिँ नि।
सर, के अरे यो थापाथली
एउटा घर त हुन सक्दैन भने तपाईँको होल बस्ती कसरी सम्भव हुन्छ भन्नु न। त्यस कारणले गर्दा अलिकति राज्यले पनि एकदमै आलोकाचो हिसाबले काम गरिराख्नु भएको छ।
सम्भव हुँदैन।
यो कुराहरू आम नेपाली नागरिकले पनि ध्यान दिनुपर्ने हुन्छ। जहिले पनि सरकारको जिउ जिउ गर्नुपर्ने, तपाईँहरूको म यो कमजोर देख्छु क्या।
यहीँ बस्दै आउनुभएको हो?
त्यस कारणले
हजुर,
के हो तपाईँको शुभ नाम?
गर्दाखेरि हिजो भर्खरै दिएको सूचनाले आज कसरी यो बस्ती हट्न सक्छ, यो बस्ती आज कसरी व्यवस्था हुन सक्छ कि हिजो भर्खरैको
मेरो नाम पहलमान घले।
के छ त अब भोलिदेखि भत्काउने भनेको छ होइन, तपाईँहरूको भनाइ के छ यसमा?
सूचनाले? त्यस कारणले गर्दाखेरि एकदमै ध्यान आकर्षण भएर एकदमै दिगो तरिकाले तपाईँहरू अगाडि जानु होला सरकारलाई भन्न चाहन्छु म यहाँबाट।
हाम्रो भनाइ चाहिँ के हो भने कसरी भत्काउनुहुन्छ, भत्काउनुको अर्थ के हो? भत्काउने भनेको त्यत्तिकै भत्काउँछु भनेर मात्रै भएन, जनता हो, जनतालाई एउटा संरक्षण नगरिकन भत्काउनु, नसोधिकन, व्यवस्थापन नगरिकन भत्काउनु मिल्दैन मैले चाहिँ देख्दाखेरि।
अनुरोध गर्नको लागि त म आएको त, डोजर हेर्नै आएको भन्दैछु त मैले अघिदेखि होइन। कस्तो डोजर रहेछ त उहाँले खालि थाप्ने। त्यस कारणले गर्दाखेरि आज म आएको हो क्या, र उहाँको व्यवस्था कसरी भइरहेछ त, किनकि हामी त सामाजिक सञ्जालमा हेरेर एक पक्षमा जज गर्छौँ नि त, तर मलाई यहाँ रियल ठाउँमा आएर उहाँहरूकोमा के रहेछ त, उहाँहरूले कसरी व्यवस्थापन गर्न चाहेको रहेछ भन्ने कुरा मलाई हेर्न मन थियो, बुझ्न मन थियो, तर प्रत्यक्ष आएको छु।
अब हामी पुरानो सत्ता काम लागेन भन्यो, नयाँ सत्ता हो, फेरि नयाँ सत्ता भने कतिवटा नयाँ सत्ता फेर्ने। यदि पुरानो सत्ताले नै यदि काम गर्थ्यो नि त, तर त्यस्तो पाराले काम ढाँटेर काम गर्छ भनेदेखि हामी यो संयुक्त अहिले जति हार खाएको सत्ताहरू छ, हार खाएको सत्ता र हामी एकता भएर अहिलेको परिस्थितिको सरकार, अहिलेको राज्य, अहिलेको प्रधानमन्त्रीहरूले चाहिँ काम राम्रो गर्दैन, यसलाई स्थगित राख्दैन भने हामी एकता भएर उहाँलाई पनि जब तक उहाँले के अरे बङ्गलादेशमा जस्तो गरेको थियो त्यस्तै हामी गर्नु हामी चाहन्छौँ।
र भोलिको दिनमा रवि लामिछाने र हाम्रो खगेन्द्र सुनार पनि यहाँ आउनुपर्ने छ सुकुम्बासी बस्तीमा, नत्र भए तपाईँहरूको फर्स्ट राजीनामा। यदि भोलिको दिनमा गृहमन्त्री रवि लामिछाने र हाम्रो खगेन्द्र सुनार यहाँ आउनु भएन भने हामी फेरि तपाईँहरूको पनि राजीनामा माग्दछौँ। यो कुरा पनि ख्याल होस्। तपाईँहरूको जनतालाई छारो हान्ने काम गरेर सत्तामा नजानु होला। अब हामीलाई परिवर्तन चाहिएको, चाहे त्यो व्यक्ति होस् चाहे त्यो पद होस्। त्यस कारणले गर्दाखेरि तपाईँहरू भाषणमा मात्र
हामी पनि
अब यहाँ कति जति हुनुहुन्छ, यहाँ कति घर छ यहाँ?
होइन, काममा र व्यवहारमा पनि देखाउनु होला भन्न चाहन्छु उहाँहरूलाई मैले।
हाम्रो यहाँ 300 आसपासमा।
300 आसपासमा हुनुहुन्छ।
हजुर,
अनि बालेन सरकारले अहिले चाहिँ के भनिरहेछ भने तपाईँहरूलाई अल्टिमेटम दिएको छ, सबैजना खाली गर्नुहोस् भनेको छ।
यो त ठ्याक्कै अस्ति केपी शर्मा ओलीले त्यस्तो भइहाल्यो नि।
त्यो खाली गर्ने प्रक्रिया चाहिँ कतिको भइरहेछ, के छ यसमा?
हामी चाहिँ खाली चाहिँ हुँदैन हजुर, हामी चाहिँ गर्दैनौँ, खाली गर भनेर हामी जाने होइन।
गोली ट्याकिङ गेम चल्दाखेरि सत्तामा उही हुनुहुन्थ्यो, मलाई थाहा छैन, मैले गोली चलाएको होइन भनेर अहिले बसिरहनु भएको छ नि।
यहाँ हचुवाको
हामी
त्यस्तै भयो त, उहाँ
भरमा बोलिरहेको
किनभने कसरी खाली गर्ने, कहाँ जाने हामी खाली गरेर?
सत्तामा होइन, उहाँहरू सरकारमा उहाँ छैन, देशमा के भइरहेछ, समाजमा के भइरहेछ, नागरिकमाथि के भइरहेछ, उहाँलाई थाहा हुनु पर्ने कुरा होइन यो।
हामी अमेरिका जाने, चाइना जाने, इन्डिया जाने त? हाम्रो देशमा हामी नै नबसेको कहाँ चाहिँ गएर बस्ने त? यो देशको नागरिक त होइन भने होइन भन्नुहोस् न, होइन? तर यो यी देशको मान्छे हामी अब कहाँ चाहिँ जाने त?
मलाई थाहा हुने भनेको मतदानको गणना मात्रै हो कि त्यो बस्तीबाट कतिवटा भोट झर्छ, त्यो समाजबाट कतिवटा भोट झर्छ, त्यो घरबाट कतिवटा भोट झर्छ, त्यो मात्रै उहाँहरूलाई थाहा हुने हो नि त।
उहाँहरूले संसारमा एउटै मान्छे एउटै सबैको विचारधारा मिल्नु हो भने यस्तो नै हुने नै थिएन। यो विचार नमिलेर दल्ने दलालहरूले दलेको दलेकै गरेर हामी तलमाथि भएको कारण के हो?
जनताको समस्या कहाँ थाहा हुन्छ त उहाँहरूलाई?
भनेपछि भोलि डोजर लिएर भत्काउन आए पनि तपाईँहरू बरु आफ्नो प्रतिरक्षा गर्नुहुन्छ तर छोडेर जानुहुन्न।
उचित व्यवस्थापन दिगो व्यवस्थापन हुनु पर्यो।
हामी चाहिँ छोड्दिनौँ।
डोजर चलाउनुभन्दा पहिला समस्याको समाधान अपनाउनु पर्यो।
उहाँहरूको सम्मान जति भत्काउनुहोस् भत्काउनुहोस्, उहाँहरूको सम्मान इज्जत बढ्छ भने भत्काउनुहोस्, उहाँलाई धेरै धर्म होस् अझै।
त्यस कारण डोजर चलाए पनि चलाउनु, भ्याक्कु चलाए पनि चलाउनु, जलाए पनि चलाउनुहोस् भन्न चाहन्छु म उहाँहरूलाई।
के अरे ऊ पहिले बाबुरामलाई जस्तै धर्म होस् उहाँलाई पनि। बाबुराम भट्टराई कसरी पतन खायो त्यसरी नै यो पनि पतन खान्छ। गरिब दुखीको जसको घरहरू भत्काउँछ ती मान्छे गिरिएर जान्छ, त्यो उनलाई अर्थ केही पनि हुँदैन। हामी जहाँ भेट्यो ती नै हामी पनि राम्रो चाहिँ भन्दै भन्दैनौँ, आशीर्वाद चाहिँ राम्रो खालकोले चाहिँ हामीले दिँदैन। हामीले युवा भनेर हामीले उहाँलाई पछि लागेको मान्छे हो, भोट दिएकै हो, फेरि आएर चाहिँ फेरि त्यस्तै खालको काम गर्छ भन्दा त्यो त अर्थै भएन नि। अगाडिको हो भत्काउनु थाल्ने, अनि भत्काउनु थालेको त त्यो त अर्थै भएन।
जसलाई भोट दिएको उसैले आएर भत्काउन थाल्यो भन्नु।
हामी युवा चाहिएको हामीले त उसको परिवर्तन चाहिएको। परिवर्तन भनेको त के रहेछ त? परिवर्तन भनेको त गरिबलाई त झन् पेल्नुको लागि पो परिवर्तन पो रहेछ त। यो खाली भनेको चाहिँ अब सबैको विचारधाराहरू नमिलेर नै हो, होइन?
होइन, त्यो डोजर आतङ्क हो क्या, त्रास हो नि त एक किसिमको, होइन?
जस्तै हो तरास हो। अब कोही
खोलिदिनु, मास्क खोलेर
होइन, एक किसिमको त्रासमा छ नि त मान्छे। मर्नुभन्दा त बौलाउनै राम्रो भन्छ नि त मान्छेले। त्यही भएर पनि भोलि हानिहाल्यो भने त आफ्नो सामानहरू पनि सेफ हुन्छ, भोलि त सडकमा बस्दा पनि त केही त आफ्नो चाहिँ चाहियो, हेर्नुहोस् होइन, बालबच्चा छन् कति, सबै कुरा चाहियो।
पकाउने खाने भाँडो त चाहियो नि।
त्यसैले मान्छेले एउटा डर त्रासले गर्दा पनि अब त्यो आफू सेफको लागि पनि अब पहिला पनि यहाँ गरेकै हो, कतिपटक यहाँ त पटक पटक गरिरहेछ होइन। त्यति गर्दा नि यहाँ मान्छेहरू बसिरहेछन्, तैपनि अझै पनि सरकारले चाहिँ अब व्यवस्थापन गर्ला भनेको उल्टै आदेश दिएर चाहिँ सबैलाई चाहिँ यस्तो बिचल्नी पार्ने त्यस्तो चाहिँ नियत देखिन्छ। त्यसैले
कतिपय ठाउँमा त व्यवस्थापन गर्नका लागि भनेर विभिन्न तपाईँको चाहिँ नि फ्ल्याटहरू घरहरू बनाएर संरचनाहरू बनाएर राखिएको छ भन्ने कुराहरू पनि आएका छन्। कतिले त त्यसलाई लज घर भनेर पनि भन्दा रहेछन् होइन। त्यो अपार्टमेन्टहरू पनि त बनाएको छ नि सरकारले वैकल्पिक रूपमा चाहिँ। त्यतातिर बस्नका लागि व्यवस्थापन गरिदियो भने तपाईँहरू तयार हुनुहुन्छ?
होइन, यो अहिले बाहिरी कुरा मात्रै छ कि यहाँ चाहिँ यस्तै गर्ने भनेर कुनै पनि काहीँ कसैलाई पत्र अथवा केही त्यस्तो समन्वय केही देखिँदैन कि एकलौटी उनीहरूको कुरा हो। अब कतिपय त कस्तो छ भने मान्छेहरूलाई एउटा अलिकति स्वतन्त्रता पनि चाहिन्छ होइन। अब त्यो कहाँ कहाँ अब समन्वय बिना कहाँ लगेर कता होइन, मान्छेलाई अलि असुविधा होला, असहज होला, समन्वय गरेर के गर्ने कसो गर्ने, यो राज्यले पनि त एउटा जनताको भावना त बुझ्नुपर्ने हो नि त।
भावना बुझेर अनि कहाँ के गर्दा के ठिक हुन्छ, अब त्यसरी हो। साँच्चै जनताको सरकार हो भने त त्यसरी हो नि त खास त, समन्वय गरेर कसरी हुन्छ मिलाएर जाने कुरा भन्दा पनि यहाँ चाहिँ एकलौटी तरिकाले होइन, अब चाहिँ पेल्ने ठेल्ने डोजर चलाउने यो चाहिँ ज्याजती एकदमै यो चाहिँ अब निरङ्कुश जस्तो देखिन्छ क्या हेर्दाखेरि होइन त, त्यस्तो छ। त्यसैले अब हामी चाहिँ जे भए पनि मान्छेको त्यहाँ विभिन्न चाहिँ रगत पसिना छ हेर्नुहोस्, मान्छेलाई माया नै हुन्छ नि त त्यो ठाउँमा कि पहिला सुरुमै बस्न नदिएको भए आनन्दै हुन्थ्यो होइन, मान्छे हुँदैन बस्दैन भन्थे बस्दैन थिए। तर बसिसकेपछि मान्छेले चाहिँ काम चाहिँ एउटा चाहिँ ज्यालादारी गरेर पनि मान्छेले एउटा सानो छाप्रो बनाएको छ हेर्नुहोस् होइन, त्यसमा मान्छेको पसिना छ, कमाइ विभिन्न छ, त्यो छोडेर जानलाई मान्छेलाई गाह्रो हुन्छ हेर्नुहोस्, बस्ने ठाउँ छैन होइन। तर यो सबैलाई समेटेर के हो कसो भनेर अलिकति मूल्याङ्कन गरेर गर्दा चाहिँ एउटा अलिकति उपयुक्त हुन्थ्यो होइन।
मान्छेको नजरमा चाहिँ अहिले अब अहिलेको सरकारलाई अलिकति सामाजिक सञ्जालमा कसैले गाली गर्यो भने पनि सामाजिक सञ्जालमा कमेन्टहरू आइहाल्छ। अहिले चाहिँ यो संरचना भत्काउने कुरामा धेरैले राम्रो हो, सही हो पनि भनेका छन्। सही हो भन्ने मान्छेले चाहिँ फेरि तपाईँहरू जस्ता पीडितहरूलाई चाहिँ पुरानै दलका झोलेहरू हुन् यिनीहरूको भत्काउनै पर्छ भन्ने खालको तरिकाबाट नै हेर्दा रहेछ नि मान्छेले। त्यो खालको आवाज पनि देखिरहेको छ सामाजिक सञ्जालमा। के भन्नुहुन्छ यसमा?
त्यो चाहिँ मानवता नभएको मान्छेले भन्छ क्या, त्यो मानवता हुने मान्छेले त्यसरी कहिले पनि बोल्दैन हेर्नुहोस् होइन। किन मानव हो भने के हो कसो हो, सही अन्यायमा परेका छन् कि अथवा के छ कि गाह्रो अप्ठ्यारो के छ कि भनेर त्यो बुझेर बोल्नुपर्ने हुन्छ कि। यहाँ चाहिँ हचुवाको भरमा बोल्ने अब नहुने मान्छे पीडित छँदैछ, तर अब त्यो सबै एउटै त छैन होइन। अब कोही को होला कोही नहोला, त्यो त बकाइदा सरकारले राज्यले त्यो छानबिन गरेर पो थाहा हुने कुरा हो त। अहिले हचुवाको भरमा बोलेर होइन सबै त्यहाँ चाहिँ हुकुमबासी छन् भनेर त्यो त मिल्दैन कुरा हेर्नुहोस् होइन।
पढे जस्तो त्यस्तै भनिरहेको छ।
त्यसैले अहिले त्यसरी यो अलिकति त्यसै छ।
हो नि त। हुकुमवासी छन् भनिरहेको छ।
तर खासमा यहाँ चाहिँ अब एका दुई चारजना त्यो होलान् त्यो चाहिँ भन्न सकिँदैन, तर अरू चाहिँ सबै पीडितै छन् भन्ने मलाई
हुकुमवासी बाबा यस्तो ठाउँमा बस्छ त मान्छे भन्नु घामले पोलेर यस्तो खोलासम्म गनाएर बस्छ।
हजुर भाइ भन्नु न।
लाग्छ।
यस्तो के तपाईँको चाहिँ यहाँ कस्तो भने सुकुम्बासी भने कस्तो भने चाहिँ हुकुमबासी बाबा यस्तो टहरमा बस्छ मान्छे, घामले पोल्छन्, यहाँ खोलासम्म गनाउँछन्, बस्छ त। अहिले त्यहाँ मैले घरमा म त्यहाँ उभिएर त्यहाँ बसिरहेको थियो। ल उनीहरू तपाईँको चाहिँ अब अस्ट्रेलिया छ, अमेरिका छन्, उनीहरू त सुनको सिगरेट लाउँछन्। मैले भने सुकुम्बासी सुनको सिगरेट लाउनु हुन्न र मिठो भात खानु हुन्न र भनेको त्यो मान्छे मबाट अलिक पर भयो कि त्यस्तो होइन नि त। टहरो भनेर चाहिँ घाममा पोलेर चाहिँ यस्तो बोरा टालेर चाहिँ कोही बस्छ त गनाएर? अब घन्टीले भोट हाल्यो, अब बालेनले उठाउँछ भन्छ। अब त्यो त भोट त हामीले मात्रै हाल्यो त, सबैले हालेको छ नि भोट त। त्यो उसको त हाल्ला मात्रै कुरा मात्रै हो नि त। अहिले उठाउँछ भन्दा निर्णय त भएको छैन, सबै समेत त भएको छैन नि त, हो कि होइन? तपाईँहरूलाई पनि थाहा छ। अनि मिडियाहरूले तपाईँ यो चाहिने नचाहिने बोलिदिन्छ फेरि। अहिले त्यहाँ पनि खिचिरहेको थियो, ल सुकुम्बासीलाई त यताउता सुन लगाएर 3 तला 4 तला बिल्डिङ छ भने 3 तला 4 तला बिल्डिङ भएमा चाहिँ यहाँ बस्छ त, को बस्छ यहाँनिर?
कुरा त्यो
म त्यो भनिदिएको, त्यहाँदेखि छक्क परेर उनीहरू गयो उनीहरू। ल मेरो त्यो भने है।
हस् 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 दाइ।
है।